नमस्कार एभ्रिवान, म अम्बिका रायमाझी। आज हजुरहरूमाझ मैले विराटनगर एरियामा रहेको बिक्रीमा रहेको घरको भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू पनि विराटनगर एरियामा घर खोजिरहनु भएको छ भने अवश्य पनि यो भिडियो हेर्न सक्नुहुनेछ। हजुरहरूलाई ढिला नगरी म यो घरभित्र प्रवेश गराउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, घर अगाडि चाहिँ धेरै स्पेस ठाउँ रहेको छ। यहाँ चाहिँ पार्किङ पनि मजाले अट्ने ठाउँ रहेको छ। त्यस्तै गरी हजुरहरूलाई म अब यो घरभित्र चाहिँ कस्तो कस्तो रुमहरू रहेका छन्, कति रुमहरू छन् भनेर चाहिँ देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, यो घरको मुनि तलाको बरन्डा पनि ठुलो रहेको छ। अब म हजुरहरूलाई यो भित्रको रुम देखाउन लागिरहेको छु। यो चाहिँ सिटिङ रुम हो भने अब म हजुरहरूलाई अन्य रुमहरू देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ भित्र रहेका अन्य रुमहरू चाहिँ मैले हजुरहरूलाई खोलेर देखाउन सकिनँ, किनकि यो सबै मुनि तलाका रुमहरू चाहिँ भाडामा लागेका कारण यहाँ चाहिँ खोलेर हेर्न नमिलेको कारण हजुरहरू समक्षमा चाहिँ माफी माग्न चाहन्छु। अब म त्यस्तै गरी हजुरहरूलाई यो घरको पछाडिपट्टि रहेको जग्गा देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, यो कम्पाउन्ड गरे जति जग्गा सबै पर्छ यो घरको। अब म हजुरहरूलाई माथिल्लो तलामा प्रवेश गराउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, सिँढीमा पनि ग्रेनाइट लगाइएको छ भने हजुरहरूले यहाँ रेलिङ पनि स्टिल रेलिङ लगाइएको चाहिँ भिडियो मार्फत देखिरहनु भएको छ। अब म चाहिँ माथिल्लो तलामा आइपुगिसकेको छु। हजुरहरूलाई म माथिल्लो तलाको रुमहरू देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, यो घरमा चाहिँ सुरुमा छिर्ने बित्तिकै हजुरहरूले किचन देख्न सक्नुहुनेछ। त्यस्तै गरी अब म हजुरहरूलाई बेडरुम देखाउन लागिरहेको छु। यो चाहिँ यो घरको अर्को बेडरुम हो। बेडरुममा पनि सबैतिर मार्बल लगाइएको छ भने घरमा पनि कलर गरेर एकदमै राम्रो देखिएको छ भने कोठा पनि एकदमै फराकिलो रहेको छ। त्यस्तै गरी हजुरलाई म अर्को रुम देखाउन लागिरहेको छु। यो रुम पनि एकदमै फराकिलो रहेको छ भने सबैतिरबाट प्रकाश छिर्ने भएको कारणले गर्दा रुम पनि एकदमै उज्यालो रहेको छ। अब म हजुरहरूलाई सिटिङ रुमतर्फ लाँदैछु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, सिटिङ रुममा पनि मार्बल लगाइएको छ भने कलरहरू लगाएर एकदमै राम्रो घर देखाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, सिटिङ रुम पनि एकदमै फराकिलो रहेको छ। अब म हजुरहरूलाई यो घरको माथिल्लो तलामा रहेको बरन्डा देखाउन लागिरहेको छु। यो घरको अगाडिपट्टिको बरन्डामा पनि मार्बल लगाइएको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, बरन्डा पनि एकदमै फराकिलो रहेको छ। अब म हजुरहरूलाई बरन्डाबाट चाहिँ यहाँको वरिपरिको एरियाको दृश्य देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, वरिपरि चाहिँ एकदमै घना बस्ती रहेका छन्, ठुला ठुला घरहरू पनि रहेका छन्। अब म हजुरहरूलाई ढिला नगरी छतबाट पनि यहाँको दृश्य कस्तो देखिन्छ भनेर देखाउन जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ, छतमा जाने सिँढीमा पनि पुरै ग्रेनाइट लगाइएको छ भने स्टिल रेलिङ लगाइएको छ। अब म चाहिँ यो घरको छतसम्म पुगिसकेको छु। हजुरहरूलाई म छतबाट यहाँको दृश्यहरू देखाउन लागिरहेको छु। अवश्य पनि हेर्नुहोला है त। म चाहिँ छतमा आइपुगिसकेको छु। यो घरमा चाहिँ यहाँ छतमा पनि धारा राखिएको छ। लुगाहरू धुनको लागि पनि एकदमै सजिलो हुने भएको कारणले गर्दा यो घरको छत पनि एकदमै फराकिलो रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँको वरिपरि चाहिँ ठुला ठुला घरहरू पनि बनिरहेका छन्। देख्न सक्नुहुन्छ भिडियो मार्फत पनि। अब म हजुरहरूलाई ढिला नगरी यो घर चाहिँ कुन लोकेसनमा पर्छ भनेर बताउन लागिरहेको छु। हजुरहरूलाई यो भिडियोमा देखाइरहेको घर चाहिँ विराटनगर 3 ढाँटमा पर्छ यो घर चाहिँ। यो चाहिँ मेन राजमार्गबाट मात्र 150 मिटरको दूरीमा नै हजुरहरूले पाउन सक्नुहुनेछ। अब म हजुरहरूलाई यो घर बनेको जग्गाको क्षेत्रफल बताउन लागिरहेको छु। यो घर बनेको जग्गाको टोटल क्षेत्रफल चाहिँ 11 धुर रहेको छ भने यो घरमा चाहिँ टोटल हजुरहरूले 8वटा रुमहरू पाउन सक्नुहुनेछ। घर एकदमै नयाँ हो, नक्सा पास गरेर बनाइएको घर रहेको छ। अब म हजुरहरूलाई ढिला नगरी यो घरको प्राइस भन्न लागिरहेको छु। यो घरको टोटल प्राइस चाहिँ मात्र 1 करोड 40 लाख रुपियाँ रहेको छ। आजको घरको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा अनि यो घर हजुरहरूलाई लिन मन लागेमा चाहिँ हजुरहरूलाई म सम्पर्क नम्बर भन्न लागिरहेको छु। सम्पर्क नम्बर रहेको छ 9827005573। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यस्तै घर घडेरीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।